नानीको बिहेबारी यताउता।
कहाँ हुनु भएकै छैन नि।
तिमी नगर, भैँसी किन्नलाई मैले साथी लिएर आएको उसलाई, भैँसी किन्ने पैसा मैले दिने हो।
होइन, यो तिम्रा भाइहरू चाहिँ अहिले के खान मुन्टेका अरे नि?
किन मुन्ट्या त्यहाँ सुनेर कुरामा भैँसी किन्न आरे अब।
अनि नानीलाई कति यताउता पैसा चाहियो भने भन्नु। अब
अनि तिम्रो भाइलाई के भयो? तरुनीसँग जिस्किरह नि त।
अनि तपाईँहरूले खाना खानु भएको छ?
उहाँले त खानुभयो, मैले मात्र।
कतिखेर खाएँ मैले?
भैँसी किन्न जाने बेला
दुइटैले खाएको छैन।
ल हेरि नसक्नु पो छ त, म चाहिँ उता फर्किन्छु।
त्यसका बाउ आयो भने अहिले
तपाईँहरू रुकिहाल्नुहोस्, म आइहाल्छु।
कति राम्रो हाँसो।
छिटो है, छिटो आएर यतापट्टि बस्नुपर्छ नि फेरि।
तँलाई नकर,
बस्नु त यतापट्टि बस्नु भइगयो त तपाईँ के
यहीँ बस्छु नि। अलु छ, अलु छ।
घरमा भाउजू हुँदा हुँदै बढी बढी फुर्ती नगरे घर आएर भनिदिन्छु सबै कुरा।
यी भैँसी कि ना होइन नि क्या हो बुढा?
खै
को भाउजू?
ल
कसको भाउजू?
अन्त लिइहाल्नुहोस् मासु अनि छुरा।
ए ल, मलाई धेरै धेरै तिन चौटा मलाई
यो यता राखौँ, पहिला यता राखौँ, पहिला यता राखौँ।
होइन।
अनि नाम के अरे नानीको?
बुनिया बुनिया मलाई थाहा।
त नकर, यो लिएर जा, यो लिएर उता उता उता।
म कहाँ जानु? ल ल, बरु बोलिदिनु, बरु बोलिदिनु।
अनि अब बिहेबारी हुने त कुरै भएन। अनि के त म पहाडको ठिटो,
केटी मान्छे देख्नै नहुने रहेछ ल। थट,
उमेर तिमी पनि त त्यस्तै थियौ नि, तिम्रो चाहिँ बिर्स्यौ
त्यो पहिला कुरा किन सम्झिरहनु पर्छ नि अब बुढेसकालमा।
त तिमी के गरिरहेको छौ?
हामीसँग गफ।
ठिक छ, कोही बात छैन। माछा लिएर आएको।
ए हामीले यहाँ मासु
मासु चिउरा
ए यो पनि तपाईँहरूको लागि।
चिउरा खाँदै थियौँ, अब मासु भएपछि माछा चाहिन्थेन।
अब हाम्रो त चलन कस्तो छ त, पाहुनाहरू आइहाल्नुहुन्छ त माछा त अवश्य खुवाउनु पर्छ।
हजुर
ल मासु चिउरा घिचिरहेको थिएँ, अब घिचाउनलाई अर्को फेरि त्यो माछाको थैलो समेत बोकेर आयो। ल जा अब भैँसी किन्न आउनुलाई यत्रो सत्कार लगाएर त्यो भैँसीमा निकै नाफा गऱ्यो क्या हो।
है? मा
म सकिहाल्छु नि।
ल ल ल, खाइहाल्नुहोस् ल, म तयार
कस्तो माया र दिएको कुरो पनि सकिदिन्छ।
सबै नखाने एउटाले।
ए।
ठुलो चाहिँ फुत्क्यो, यी सानो पऱ्यो जालमा, के गर्नु?
ए ठिकै छ, सानो भयो नि राम्रै रहेछ।
ल अब म पकाउनु दिन्छु है त।
पुगिहाल्छ नि,
ए ल ल,
यति भए हामीलाई पुगिहाल्छ नि।
हामीलाई नि पुग्छ उनीहरूलाई नि पुग्छ। नभए त्यो माछा खाएर सिद्धियो भनेदेखि पहेँडा सहेँडा उनीहरू खान्छ नि।
माछा खाने त हामी नै हो नि।
अरू बन्दैछ।
ए माछा
हजुर
वाप्पा नखाउ न त्यसरी फ्याट्टसँगले, खानै नपास्ती न यत्रो धनीमानीको बुढी भएर मान्छेका अगाडि।
नकर है तिमी,
यो खानुभन्दा पहिला के छ भन्दाखेरि यो माछा सम्बन्धी केही कुरा छन् कि, एकछिन है यो खुट्टो माथि राखौँ, यहाँ सुन्नु बसेर।
हजुर हजुर, म पनि यता आएर
यो माछा सम्बन्धी शास्त्रमा के भनेको छ भन्दा माछा कसरी खाने भन्ने विषयमा तरिका सिकाएको छ कि। अब माछा धेरै प्रकारका हुन्छन्, जस्तो व्हेल माछा। अब व्हेल हेर न फेरि कप कप चाहिँ खाइरहेको, व्हेल माछा भन्दैछु भ्याँ भ्याँ गरेर खाइरहेको छ।
तिमी भन न, म खाँदै सुन्दै गर्छु।
व्हेल माछा भन्ने चाहिँ कस्तो हुन्छ भनेदेखि पहिले चाहिँ नि हामीले त्यो ढडिया थाप्दाखेरि खुब पर्थ्यो कि। अब व्हेल माछा खानुपर्छ कसरी भन्दाखेरि यताबाट यसो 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 यताबाट च्याप्प समात्यो, यताबाट क्वाप्प खाने।
उताबाट यसरी
अनि किन ठुस्स परिरह, खानै परेछ खानै परेछ, ल यति खाऊ। पहिला शास्त्र सुनौ भन्दैछु। अब ठुस्स परेपछि त्यो आग आउनु लागेको कुरा नआउने क्या। त्यस पछाडि अर्को माछा हुन्छ हिले माछा। अब हिले माछा भन्ने चाहिँ यताबाट खानुपर्छ।
यताबाट
अब कत्ले माछा भन्ने हुन्छ, कत्ले माछा माथिबाट खाने, यसो गरी आँ गरेर कप यसरी खाने।
यसरी आ गरेर
अर्को हुन्छ फेरि यो बुदुना,
बुदुना
बुदुना भन्ने माछा हुन्छ। अब बुदुना माछा खाने चाहिँ कसरी भन्दाखेरि यसो फुट्ट फालेर क्वाप आए गर्ने के,
बुझेर खाने
बिचमा प्वाक्क नबोले न, पहिले शास्त्रको कुरा सुन्नु छैन। अनि त्यस पछाडि अर्को हुन्छ यो कुन माछा हो साँच्ची, मुङ्ग्रे। यो मुङ्ग्रे माछा हो। अब यसलाई कसरी खाने भन्ने विषयमा चाहिँ अब भन्ने होइन, यसलाई गरेर देखाउने।
गरेर देखाउने।
खाने कसरी भनेदेखि चाहिँ नि अब जस्तै अब यो सबभन्दा ठुलो छ नि त होइन, अब यो ठुलो चाहिँ खानु पऱ्यो भनेदेखि अब कसरी खाने भन्ने चाहिँ ल हेरौँ है यहाँ।
हजुर,
अब यसै यसै फेरि आँ गरेर क्वाप्प खाने होइन, यसलाई के गर्नुपर्छ भन्दाखेरि ल्याउँदा यस्तो यस्तो ल्याएर खाने बेला यस्तो
यसरी लिएर आएर खाने बेला यस्तो।
यस्तो आफ्नै तरिका हुन्छ। अब त्यो भनेर हुँदैन होइन, यसलाई चाहिँ अब गरेर देखाउनुपर्छ। यसरी ल्यायो, यसरी ल्याएपछि घुमाएर यसो गरेर मुखा छिरा।
ए त्यो तिमी किन जान्ने भइहाल्यो, तिमी त
अब छोरीले दियो भने हुन्थ्यो पानी।
ए
ल अब हात हात धोइहाल्नुहोस्,
ए
माछा पाकिसक्यो?
पाक्दैछ त खाइहाल्नुहोस्।
ए अहिले आउँछु।
ल
अब माछाको खाने तरिकाको विषयमा अर्को शास्त्रमा के पनि भनेको छ, जस्तो आफूले माछा खाइरहँदा अरूले पनि खान पाए हुन्थ्यो भनेर त्यो लोभी बिरालोले जस्तो यस्तो गरेर न्याम न्याम गरिरहेको हुनसक्छ कि, त्यस्तो कुनै परवाह नगरिकन यस्तो बोक्रै सहित पकाएर छ फेरि ढङ्ग नभएकाले यसरी गुवाम गुवाम खाने। फेरि काँडाको परवाह गर्ने हुँदैन, जसले काँडाको परवाह गर्छ त्यसले के माछा खाने होइन? अब औँसले खाँदाखेरि काँडाले त घोच्छ नि होइन? यस्ता काँडा मतलब छैन, गुवाम गुवाम यसरी।
बाबा माने मैले तपाईँलाई माछा खानलाई, तपाईँ त्यसै त्यति धनी हुनुभएको रहेछ त।
ए बुढा के भयो? ए बुढा लौ न, ए लौ न, ए बुढा लु काँडा अड्क्यो कि क्या हो?
लौ के भयो? ल ल ल ल,
ए उठाउ न उठाउ, खै छैन भने अरू। ए तेरिका या बुढा कति धाक लगाइरहेको थियो तिमीलाई, यही दशा लगाएर छ, धेर बोलेको किन आज?
ए
मुया आफन्तहरू को को छन् सबैलाई बोलाउ, म बाँच्दिनँ।
त्यसो नभन न बुढा, अब तिम्रो आफन्त भने म यहाँ सँगै छु, अर्को एउटा तिम्रै भाइ त हुन् नि। या राजु बाबु, या राजु बाबु यहाँ आउन, दाइलाई यहाँ के भइसक्यो, लाउ न लाउ छिटो
जाऊ
ए दाइ, ए दाइ, ए दाइ, ए दाइ,
छिटो न छिटो लाउ न,
लौ न
के भयो, के भयो?
माछाको काँडा अड्क्यो भने छिटो।
तेरिका
अब के हल्ला गरिरहनु भएको छ? लगिहाल्नु अस्पताल, लगिहाल्नु, ल ल ल ल ल लगिहाल्नु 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 ल लगिहाल्नु।
ए लैजाऊ लैजाऊ लैजाऊ। ए कस्तो मिठो मासु।
होइन सुन्नुहोस् सुन्नुहोस् एउटा कुरा, विश्वको पाँचौँ धनी व्यक्ति तपाईँको आफ्नै दाजु।
के भयो, के भयो? के को विश्वको पाँचौँ धनी व्यक्ति, विश्वको एक नम्बर गरिब मेरो आफ्नै दाइ। अहिले यही माछाको काँडा झिक्ने पैसा हुन्न बुढो छ।
हेर होइल माछा खाने तरिका जाने, मेरो माछाको सत्यानाश।
बुढा
सास चाहिँ फेर्नुहोस् है, सास चाहिँ फेरिहाल्नुहोस्, नबिर्सिनु सास फेर्नलाई।
ए तेरिका अस्पताल नलाएर किन यहाँ राख्या?
बटारे कान्छाले यो घाँटीमा अड्क्या माछा काँडो निकाल्न बल्छी लिन गएको छ क्या, त्यही भएर।
यही न क्या बुद्धि।
ए लिएर लिएर कि बल्छी लिएर फुर्लुङ पनि लिएर। अहिले त्यो माछा फुत्त आयो भने फुर्लुङमा थाप्नु हुन्छ, खानुहुन्छ भने लिएर।
माछा निस्क्यो भने फुर्लुङमा हाल्नुपर्छ, गोजी हाले हुँदैन पकाएको माछा।
हे तेरिका हाम्रो गाउँमा अस्ति त्यस्तै भएको थियो, यसले तानेपछि आएको थियो क्या,
खोइ छिटोले छिटोले,
छिटो न भने छिटो, लु
अनि यसले आउला त भने।
आउँछ भने यसले आउँछ।
न छिटो, लु बुढा आउन र, आगर
ए दाइ आगर आगर, बल्छी हाल्न लागेको आगर।
फुत्तै निकाल्दै त बल्छीले
यो भित्रै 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 छिराउँ, धागो पनि भित्रै छिराउँ। ल फ्याट फ्याट तान है।
आउँछ आउँछ माछा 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 माछा।
काँडो आयो काँडो आयो काँडो आयो, माछो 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 माछो।
भ्यागो त
ए बल्छी
ए बल्छी नै भित्र गएछ,
बल्छी नै त्यहीँ अड्क्यो, बल्छी नै त्यहीँ
ल हेर त,
बल्छी भित्र अड्क्यो।
अड्क्यो तेरा।
बन्द गरिहाल्यो, लगिहाल्नु, बन्द गरिहाल्यो, बन्द गरिहाल्यो, बन्द गरिहाल्यो, दौडिहाल्यो दौडिहाल्यो, दौड दौड
ए लाउनु, ए लाउनु भएन ल। ए बक बक, ए लाउनु लाउनु
अस्पताल छिटो छिटो
दौड दौड दौड।
लाउनु, छिटो गरौँ
छिटो छिटो छिटो।
ए लौ न
छिटो गरौँ। ए गाडा आयो, गाडामा लैजाऊ, गाडामा।
ए बुढा
ए गाडा
ए गाडा रोकौँ एकछिन, गाडा रोकौँ। ल ल गाडामा हालौँ, गाडामा। बिरामी हो बिरामी क्या, ल रोकौँ रोकौँ गाडा रोकौँ।
ए एकछिन एकछिन गर गर गर।
ल ल ल ल ल पछाडिबाट हालौँ, पछाडिबाट।
पाएर पाएर।
ए बुढा बोल बोल खोइ
आयो मेरो बाबा,
आयो।
सास फेरिहाल्नुहोस् है, सास फेरिहाल्नु।
फेरि घिच्नु पर्छ। ए भगवान, अब यो काँडो के गरेर झिक्ने, के दशा आइलाग्यो। छिटो गर्नु न भने अस्पताल कुन बेला पुग्ने हो? ए बुढा मुन्टो हल्लाउन भने छिटो छिटो, अस्पताल कहाँ छ भने?
तिमी के खाने कराइरहने, तिमीले त अनि उचाली उचाली खाऊ बुढा खाऊ भन्ने। ए दाइ, ए छिटो कुदाउ छिटो, सास फेर्न नछोड है दाइ, सास फेर्न नछोड।
छिटो छिटो।
अस्पताल आउनु लाग्यो, आउनु लाग्यो, अस्पताल आउनु लाग्यो है।
एउटा दाँत झरेको कति राम्रो देखिया थियो, मान्छे गएपछि अब कसलाई माग्ने बुढा भन्नु त्यतिका।
मलाई केमा ल्याएको?
रागा गाडामा ल्याएको छ हजुर।
ए रागा गाडीमा पो ल्याएको, त्यही भएर गाह्रो भएको छ, झन् गाह्रो भयो। म जान्न, मलाई साइकल लैजाऊ, म यसमा जान्न।
के भयो फेरि?
रोक
ए बुढा चुप लाग, चुप लाग,
धेरै नबोल धेरै नबोल।
रोक रोक,
ए ल ल दाइ रोक्देऊ रोक्देऊ, यसले रोक्देऊ, दाइले रोक्देऊ, ल रोक रोक।
म झन् गाह्रो भयो।
अस्पताल आइपुग्ने बाबु हजुर।
साइकलमा लैजाउन त भनिसकेपछि ल भइगयो नि त।
अब साइकलमै लगिहाल्ने।
ल ल ल गाह्रो भएर ल हिँड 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 हिँड, बोकेर बोकेर कुदाउ।
गाह्रो गाह्रो पऱ्यो।
Cycle cycle
cycle आयो साइकल। ल ल छिटो छिटो छिटो।
साइकल साइकल आयो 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 साइकल आयो। ल ल ल ल दाइ साइकल साइकल
मलाई मर्ने बेला साइकल चढ्ने इच्छा छ।
साइकल साइकलमा मर्ने कुरा नगर।
त्यसो नभन बुढा, त्यसो नभन।
म बस बस साइकल पछाडि बस ल बस है। भाउजूलाई चलाउन आउँदैन होला फेरि।
टाढो माथि अड्क्या तल खुट्टो माथि जाएन।
ल ल ल भाउजू त मिलाएर हालिदेऊ।
ल ल भयो ल ल ल
ठिक छ ठिक छ।
ल ठिक छ ठिक छ ठिक छ।
ए भाउजू पछि पछि कुदा है। राम्रोसँग बस। ए कुकुर कुकुर आयो।
एउटा बिरामी लिएर गएको छ त पनि उठिहाल्यो।
ए ढाड
के गयो? ल ल।
गर अलि गर।
बल्छी भन्ने त कस्तो काँड रहेछ जात ल्याएर ठ्याक्कै माछामा गएर छिरेर मर्या।